Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
त्यो बिचमा केही भयो भने के गर्ने भनेर भनेको डाक्टर पृथु झाले चाहिँ के भन्यो भन्दाखेरि त्यति बेला के गर्नुपर्छ पर्यो भने हामी गर्छौँ, तपाईँले हामीलाई भन्नु पर्दैन भनेर भन्यो कि।
अब हाम्रो भाइ त यो संसारबाट बिदा भइसक्यो भने हामीलाई डेड बडी अब आवश्यक छैन आजैलाई।
मारेको स्वीकारेको उहाँले के भन्दै हुनुहुन्छ, डाक्टरको लापरवाहीले भन्दै हुनुहुन्छ सञ्चालकले, तर
एन्टिबायोटिकहरू चढाउन थालेको रे के, ऊ चिसो भइसकेको थियो रे के,
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
डाक्टर पनि नआएको, फोनमा बोलिराखेको थियो अरे, हेल्थ चेक गरेको, एउटा एक्सरे गरेर हेरेर मात्रै हुन्छ, त्यो त बाहिरको चिज मात्रै देखिने कुरा हो नि त, भित्रको त देखिँदैन नि त। त्यो पनि डाक्टर नआएर चाहिँ लास्ट यिनीहरूले केही पनि नगरेको, कुनै पनि मेडिसिनहरू नचलाएको, कुनै पनि मेडिसिनहरू नदिएको। त्यसपछि जब मान्छेलाई त्यो सास फेर्नु गाह्रो, अझ बढी सास फेर्दै अब ट्रिटमेन्ट नगरेपछि त उसलाई झन् साह्रो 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 हुन्छ नि त। लास्ट स्टेजमा आएर चाहिँ उसलाई सिजर भयो होइन, थरर ऊ कामेर ढल्यो नि। त्यसपछि चाहिँ फोन घुमाउनु थाल्यो अरे होइन, प्रीति झा भन्ने तल इमर्जेन्सी डक्टरले चाहिँ त्यो प्रीति झाले चाहिँ मेरो भाइलाई चाहिँ जब सिजर आयो थरर काम्यो, त्यस पछाडिबाट चाहिँ फोन घुमायो अरे।
इमर्जेन्सीमै भएको डक्टर।
त्यसपछि चाहिँ अलराउन्डर हेर्ने डक्टर राजु गुरुङ रहेछ यहाँनिरको। त्यो राजु गुरुङ आएपछि चाहिँ उसले चाहिँ अरू अरू एन्टिबायोटिकहरू चढाउनु थालेको रे क्या, ऊ चिसो भइसकेको थियो अरे के, ऊ सकिसकेको थियो भनेर बुझ्नु पऱ्यो कि हामीले चाहिँ होइन। सकिसकेपछि चाहिँ यिनीहरूले फर्दर ट्रिटमेन्ट गरेको हो क्या नि। लाग्छ त, तपाईँहरू आफै भन्नु है, लाग्छ त्यो मरिसकेको मान्छेलाई ट्रिटमेन्ट गर्दाखेरि लाग्छ मरिसकेपछि पछाडि? त्यस्तो साह्रो चौरा लापरवाही गरेको छ। अहिले पनि केही पनि भन्दैन क्या, केही पनि भन्दैन, केही पनि भन्दैन, एकदम हेलचेक्राइ गरेको छ। उसको दिमागमा के इम्प्याक्ट पर्यो, उसलाई के असर पर्यो होला त? अब अहिलेको जेनजी हो, टिनेज एज हो, उसलाई के कस्तो असर पर्यो होला त? भोलि गएर उसको जिम्मेवारी कसले लिने? मेरो आमा जुन चाहिँ हुनुहुन्छ ब्लड प्रेसर, उहाँलाई अहिलेसम्म पनि विश्वास भएको छैन क्या, अनकन्सियस छ, बेहोस मात्रै भएको भनेर राखिराखेको छौँ। उहाँले ब्लड प्रेसर हाई छ, उहाँलाई भोलि तलमाथि के भयो भने कसले जिम्मेवारी लिन्छ? त्यो हस्पिटलले जिम्मेवारी लिनु पऱ्यो। मेरो बाबा जुन भर्खर आइपुग्नु भएन, उहाँलाई तलमाथि के भयो भने हस्पिटलले जिम्मेवारी लिनु पऱ्यो। अरू मलाई केही तलमाथि के भयो भने हस्पिटलको प्रशासनले जिम्मेवारी लिनु पर्यो। अनि अर्को कुरा मैले के हरेक कुरा मेरो भाइले बिहाइसकेको पासपोर्ट बनाउनको लागि, पासपोर्ट बनाएर भर्खर आएको पनि हो होइन, बाहिर जाने सोचेर पासपोर्ट बनाइराखेको थियो। अब त्यो के हुन्छ त? त्यो उनीहरूले कसरी चाहिँ परिपूर्ति गर्न सक्छ त? त्यो त परिपूर्ति गर्नु पर्यो नि। मैले अहिले नेपालभरि नभई विदेश अन्य देश थुप्रै देशहरूमा मैले डोनेसन मागेर पनि होइन मेरो भाइको फर्काउन सक्दिनँ क्या, मैले मेरो भाइलाई फर्काउन सक्दिनँ नि त होइन। त्यसको हिसाबले जाने गइहाल्यो, तर पनि म एउटा उसको दिदी भएको हिसाबले गर्दाखेरि मेरो आमा बुवाको, मेरो भाइको, मेरो भोलि हामीलाई केही भयो भने यिनीहरूले जिम्मेवारी लिनु पर्यो, यिनीहरूले जिम्मेवारी लिनु, स्वास्थ्यको जिम्मेवारी लिनु पर्यो। अर्को मैले 10 लाखको क्षतिपूर्तिमा हालेको छु। हामी अब 10 बजे आउँछौँ, 10 बजे आएपछि उनीहरूले जसरी पनि सोल्युसन निकालेको हुनु पर्यो, नत्र भने हामी अन्यथा अब हामी केमा जानुपर्ने हुन्छ त? हाम्रो यो फर्स्ट स्टेप हाम्रो यो यत्तिकै भयो भने सेकेन्ड थर्ड स्टेप छ नि त अरू, त्यो कुन ढङ्गले जानुपर्ने त्यो सेकेन्ड थर्ड स्टेप पछि नै हुन्छ कि भोलि थाहा हुन्छ अब 10 बजे पछाडि।
उहाँले अहिले पनि आलटाल र अहिले पनि हामीलाई एकदम के अरे आलटालकै समस्या बनाएर अब आज नभए भोलि मात्रै हामी 12 बजीसम्म डिसिसन दिन्छौँ भन्ने कुरा गर्छौँ, तर हामी यो कुरामा मानेको छैनौँ र हामी मान्नेवाला पनि छैनौँ। र त्यसले गर्दा अहिलेको हिसाबमा हामीले के भन्यो भने अब सबै कुराहरू हामीले 1-1.5 घन्टाभित्रमा सबै टुङ्ग्याइदिनुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो माग, हामी पीडित पक्षको। तर हस्पिटलले गर्दाखेरि हस्पिटलले चाहिँ हस्पिटलको सञ्चालकज्यूहरूले चाहिँ सबै कुराहरूले चाहिँ उहाँले चाहिँ अहिलेसम्म पनि हामी नटेरेको अवस्था छ। तर अहिलेको हिसाबमा अहिले हामीले भन्नु सक्ने केही छैन, किन राति पनि भइसकेको छ र भोलिको लागि चाहिँ हामीले धेरै कुराहरू सोच्नुपर्छ, हस्पिटलमा पनि भनिसकेका छौँ। यो हाम्रो क्षतिसँगै तपाईँहरूको पनि क्षति बेहोर्नु पर्ला है भनेर हामीले भनिरहेको अवस्था छ। त्यसले गर्दा पनि अहिले हामीले यो विषयमा चाहिँ अब वार्तामाथि साथीहरू कोही हुँदैछन्, तर अर्को कुरो भोलिको लागि हामी कसरी जाने र प्रिपेयर गर्ने भन्ने कुरामा मात्रै छौँ हामी। बढी जिम्मा अब अहिले लिनु भन्दैछ, तर हामी लिने पक्षमा छैनौँ। भोलिको लागि चाहिँ अब हामी अझै पनि 10 बजीसम्म उहाँहरूको माग, हाम्रो माग के कसरी सम्बोधन गर्नुहुन्छ, त्यसपछिको खण्ड भनेको चाहिँ धेरै कुराहरूको हस्पिटलले पनि चुनौती बेहोर्नु पर्ला।
होइन। यो सञ्चालकले पनि धेरै चुनौती बेहोर्नु पर्ला। हाम्रो मान्छे अचानक के अरे हाम्रो मान्छे, हाम्रो भाइ, हाम्रो साथी, हाम्रो गाउँको सबै हामी लागेका छौँ। हाम्रो मान्छे यहाँ यो हस्पिटलमा आएर मारेको छ, यो कुरो डक्टरले पनि भनिसकेको छ, सञ्चालकले पनि त्यो कुरो भनिसकेका छन्, तर सञ्चालकले नटिरेको अवस्था छ। त्यसले गर्दा अब अहिलेको खण्डमा हामीले केही भन्न सक्ने अवस्था छैन। भोलिको विषयमा हामी यो कुरालाई भोलि 10 बजीभित्र हाम्रो माग समाधान भएन भने यो हस्पिटलले धेरै ठुलो क्षति बेहोर्नुपर्ने स्थिति बन्छ। मारेको स्वीकारेको उहाँले के भन्दै हुनुहुन्छ, डक्टरको लापरवाहीले भन्दै हुनुहुन्छ सञ्चालकले, तर डक्टरले भन्दै हुनुहुन्छ मेरो कारणले होइन मैले सबै। तर यो कुरामा चाहिँ डक्टरले पनि के भन्दै हुनुहुन्छ भने हाम्रो कमजोरी लापरवाही आफ्नो ठाउँमा छ, तर पनि हामीले गर्दा गर्दै बित्नु भन्नु। तर अहिलेको हिसाबमा देखिँदाखेरि चाहिँ मारेको जस्तो देखिन्छ, किनभने जुन जर्नको डक्टर हुनुहुन्छ उहाँ जर्नको डक्टर हुनुहुन्न, एउटा सानो नर्मल एउटा नर्सले उपचार गर्दै गर्दाखेरि यो कुरा ठुलो क्षति भइरहेको अवस्था छ है। त्यसैले गर्दा पनि अब यो कुरामा चाहिँ मारेको तथ्य प्रमाणित हुन्छ। भोलि यसलाई हामी मारेको तथ्य प्रमाणित गर्छौँ पनि। र त्यसले गर्दाखेरि अहिलेको हिसाबमा अब रात परेको अवस्था छ, सबैजनालाई अहिले हामीले सबै मिटिङ बस्दाखेरि अब उनीहरूले भोलि 10 बजी टाइममा 10 बजी पछाडिको कुरा चाहिँ धेरै कुराहरूमा चाहिँ फरक आउन सक्छ होइन। खोटाङ मात्रै होइन, खोटाङ मात्रै नभइकन सारा नेपालीले यस्तो समस्यालाई साथ दिनुपर्ने हुन्छ। खोटाङको मात्रै होइन, यो घटना खोटाङलाई मात्रै पर्छ भन्ने कुरा रहेन। भोलि यो हस्पिटलले आम नेपाली अरू पनि आउन सक्नुहुन्छ, अरूलाई पनि यस्तो अवस्थामा पुर्याउला, यस्तो यो अवस्था ल्याउला। यो कुरामा सिङ्गो खोटाङको मात्रै रहेन, यो समस्या भनेको हामी सम्पूर्ण नेपालीको हो। र यसले गर्दाखेरि भोलि हामी खोटाङको मात्रै नभइकन सारा नेपालीले, सारा नेपालका साथी युवा, सारा नेपाली जनताले नै हामीलाई साथ दिने हुन्छन्। यो कुरामा दुई मात्रै छैन सर। अब लासको हिसाबमा अहिले हामीले लास बुझ्ने कुरा छ हुँदैन, डेड बडी अहिले बुझ्ने कुरो छैन, किनकि हाम्रो धेरै मागहरू छन् यसभित्र डेड बडीसँगै। त्यसैले गर्दा हामीले हस्पिटललाई नै अहिले व्यवस्थापनलाई तपाईँहरूले यो लासलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर हामीले जिम्मा लगाइरहेको।
प्रहरी प्रशासनको के कुरा आयो भने यहाँको तपाईँहरूले 48 घन्टाभित्र पोस्टमार्टम, डेथ बडी पोस्टमार्टम नगर्दा रिपोर्ट राम्रो नआउन सक्छ।
नगर्ने हामी किन गर्ने?
त्यसैले तपाईँहरूले
हामीलाई स्पष्ट थाहा छ हस्पिटलको लापरवाहीले चाहिँ हाम्रो चाहिँ बिरामी चाहिँ डेथ भएको छ होइन, स्पष्ट छ त।
अहिले चाहिँ डेथ बडी म्यानेज गर्नु भन्ने कुरा आयो, तर हामी अहिले डेथ बडी हामी रिसिभ गर्दैनौँ।
इमर्जेन्सी भनेको के हो? इमर्जेन्सीमा चाहिँ बिरामी हुलेको छ, गरेको छ, कम्तीमा पनि गर्नु पर्दैन।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यो हस्पिटलको बेडबाट चाहिँ डेथ बडी नउठाउने निर्णयमा हामी यहाँबाट निस्केका हौँ। उहाँले भोलि पनि समय हुन्छ कि हुँदैन, म एक्लोले निर्णय गरेर निर्णय निष्कर्षमा पुग्न अझै असम्भव भन्ने कुरा भएर चाहिँ हामीले डेथ बडी चलाएनौँ। हाम्रो जति पनि हामी भिक्टिम टिम छौँ यति चाहिँ प्रष्ट हुनुहोला। अनि अलिकति के कुरा आयो भने उहाँले त अहिले सूचना र प्रविधिको युगमा आएर कार्य समितिको बैठक राख्नलाई त कम्तीमा पनि 1 घन्टा टाइममा हामीले कार्य समितिको बैठक राख्न सकिन्छ नि, त्यो पनि उहाँलाई सम्भव छैन अरे। भोलि 12 बजे अरे दिउँसो। अनि हाम्रो प्यारेन्ट्सहरूले चाहिँ सल्लाह गरेर बल्ल बल्ल टाइम माग्दा उहाँले 10 बजे भन्नुभएको छ, अझै पनि निचोड आउँदैन। त्यही भएर हामीले भाइ गुमाइसक्यौँ। अब हाम्रो भाइ त यो संसारबाट बिदा भइसक्यो भने हामीलाई डेथ बडी अब आवश्यक छैन आजैलाई। जबसम्म हाम्रो माग पुरा गर्न सक्दैन तबसम्म हामी हस्पिटलको यो बेडबाट भाइलाई रिसिभ गर्दैनौँ, यति भन्न चाहेँ।
सुरुमा चाहिँ हामी खाना खाइसकेर मजाले गेम खेल्दै बसिरहेको थियौँ। अब बिहान चाहिँ उसलाई हल्का थुक निल्दाखेरि घाँटी दुखिरहेछ भन्दै थियो। अनि भरेबाट चाहिँ एकछिनमा हामी गेम खेल्दा खेल्दा एकैचोटि अचानक उसले अलिक गाह्रै पो हुन थाल्यो हौ भन्दै थियो। अनि त्यही पनि अब त्यत्तिकै अब बाद निको हुन्छ भनेर तातो पानीहरू खाँदै बसेको हो क्या खासमा चाहिँ। अनि त्यसपछि चाहिँ भरेबाट चाहिँ उसलाई अति भएछ, अति सहन अलिक गाह्रो हुन थालेपछि चाहिँ ओइ हस्पिटल नै जानुपर्छ होला भनेर अनि हामी हस्पिटल हिँडेको के। हस्पिटल आइसक्दाखेरि इमर्जेन्सीमा कोही पनि थिएन, जे होस् दुईजना डक्टर, एउटा केटा एउटा केटी हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब आउने बित्तिकै के भयो भन्नुभयो। अनि पेसेन्टले नै भनेको, मैले भन्दा पनि अझै मेरो यहाँ घाँटी दुखिरहेछ अनि के अड्केको जस्तो फिल भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ भनेर भनेको। अनि त्यस्तो भनेपछि उनीहरूले जे होस् अक्सिजन चाहिँ नाप्यो होइन, अक्सिजन चाहिँ नाप्यो। अनि त्यसपछि के टन्सिल थियो भनेर भन्यो। अनि अह खै अहिलेसम्म त थाहा छैन भनेको। अनि खानामा के खानुभयो बा, के अड्क्यो भनेर भन्यो होइन। अनि अब हामीले खानाहरू खाएको, अब मासुहरू खाएको पनि भनियो, तर अब इफ खाना खाएर हो भने त के भन्छ त्यो खाँदा पनि सर्किन्छ नि त, तर सर्केको थिएन, त्यस्तो केही पनि भएको थिएन भनेर भन्यौँ। अनि त्यही पनि एकचोटि चेक गरौँ भनेर भन्नुभयो। अनि ओके भनेर एक्सरे गरियो। अनि एक्सरे गरेर तुरुन्तै रिपोर्ट निकालेर अनि हेर्दाखेरि पनि अनि तल झरेर डक्टरलाई सोधेको, डक्टरले अनि केही पनि छैन, नर्मल नै छ भनेर भन्नुभयो। अनि नर्मल नै छ भनेर भनिसकेपछि तर पेसेन्टले त अझै गाह्रै भइरहेछ मलाई भन्छ नि त, अब केही न केही त भएकै छ उसलाई होइन। अनि त्यतिन्जेलसम्म लगभग 1 घन्टा त टाइम बितिसक्यो होला कि, 1 घन्टा त नभनौँ 40 मिनट चाहिँ स्योर बितिसकेको थियो। अनि तर उसले औषधि चाहिँ केही पनि पाएको थिएन त्यति बेलासम्म होइन। उसको इभन फिभर पनि चेक गरिएको थिएन, प्रेसर चेक गरेको थिएन, अरू के भाइटल साइटल्स चेक गर्छ अरे होइन, हो त्यस्तो चेक गरेको थिएन। जस्ट उसको अक्सिजन कति छ, अब सास फेर्न गाह्रो हुने बित्तिकै अक्सिजन चाहिँ चेक गर्यो, अनि उनीहरूले 98 छ भनिदियो कि। अनि त्यसपछि के भन्यो भन्दाखेरि गाह्रो त अझै भइरहेछ अनि निकै भएन, अरू के गर्न सकिन्छ भनेर सोधेको, अरू चाहिँ केही गर्न सकिने अहिलेको लागि केही छैन, भोलिपल्ट बिहान भइसकेपछि चाहिँ पाइपबाट त्यो क्यामेरावाला हुन्छ त्यो छिराएर हेर्न सकिन्छ भनेर भन्यो। अनि किन अहिले चाहिँ नगर्ने त त्यो भनेको, अहिले गर्दाखेरि अहिले गर्नको लागि हामीसँग डक्टर छैन, अथवा त्यो जुन मेसिन चलाउन जान्ने मान्छे हुन्छ त्यो हुँदैन, किनकि एउटाले हेर्ने हुन्छ एउटाले चलाउने हुन्छ, खै के के भन्दै थियो होइन। अनि त्यही भएर अहिले हुँदैन, अनि हुँदैन राति चाहिँ हुँदैन त्यस्तो नि हुन्छ भनेको, यहाँ मात्र होइन कुनै पनि हस्पिटलमा राति त्यस्तो हुँदैन भनेर भन्यो त्यो डक्टर पृथु झा अनि के थियो शाह। अनि त्यही पनि पेसेन्टले चाहिँ के भनिरहेको थियो भन्दाखेरि ओइ उसवे त्यस्तो हो भने त के भन्छ म त रात त कटाउनु सक्दिनँ भनेर भनिरहेको थियो कि। अब बिरामी मान्छेलाई थाहा हुन्छ नि त, ऊ सानोतिनो बिरामीले बिरामी हुने मान्छे होइन, अब उसले नै मलाई जाम भनेर आएको भनेपछि त अब उसलाई साह्रै नै परिरहेको थियो होला नि। अनि मैले भनेको, तर डक्टरहरूले चाहिँ चिन्ता नगर्नु, अक्सिजन लेभल 98% छ, स्टेबल छ भन्छ कि। अब स्टेबल चाहिँ त्यही अक्सिजन सुरुमा आएको हेरेर मात्रै स्टेबल भनेर हुन्छ त, त्यस्तो हुँदैन नि। अनि पछिबाट चाहिँ अनि फेरि जब मैले पेसेन्टको कुरा सुनेर फेरि डक्टरसँग कुरा गर्नु गएँ, अनि त्यसरी त किन, त्यसरी त गाह्रो हुन्छ होला। अनि त्यसपछि के अरे अब त्यत्रो अहिलेको टाइमदेखि अब राति हामी 12-1 बजे पुगेको थियौँ होइन, 1 बजे ल त्यति बेलासम्म 1:30 भएको थियो होला अरे, 1:30देखि भोलि बिहान 9 बजीसम्म राख्दाखेरि त अब त्यो बिचमा केही भयो भने के गर्ने भनेर भनेको। डक्टर पृथु झाले चाहिँ के भन्यो भन्दाखेरि त्यति बेला के गर्नुपर्छ पऱ्यो भने हामी गर्छौँ, तपाईँले हामीलाई भन्नु पर्दैन भनेर भन्यो कि। त्योवाला डक्टर नै थिएन कि, अरू अरू मात्रै थियो। अनि इभन त्यति बेला म जाँदाखेरि त्यही एउटा नर्स मात्रै थियो, अनि त्यसपछि पछिबाट अर्को नर्स आयो, अनि अर्को नर्स आयो, अनि डक्टरहरू चाहिँ लास्टमा आएको हो कि, अन्तिम स्टेजमा भएपछि आयो कि। अब त्यत्रो टाइम जे होस् 1.5 घन्टादेखि 1 घन्टा 40 मिनटसम्म त अब हामीले कुरेकै हो नि त, तर त्यति बेलासम्म कुनै पनि मेडिकेसन भएन क्या।
एउटा एन्टिबायोटिक लगाइदिनु भनेको थियो, त्यो पनि लगाइदिएको थिएन।
अनि एउटा एन्टिबायोटिक चाहिँ त्यो पनि माथि नै लगेर गएको थियो कि, तर उनीहरूले अघि चाहिँ लगाइदिएको चाहिँ भन्थ्यो, तर लगाएको चाहिँ थिएन कि त्यो। अनि सिसा पनि माथि नै लगेर गएको हो। अनि त्यसपछि त्यो जुन नर्सले हामीलाई, डक्टरले हामीलाई माथि पुऱ्यायो, त्यो डक्टरले चाहिँ त्यहाँ भएको नर्सलाई उयो ऊ त्यो कति बेला हुन्छ भरेतिर लगाइदेऊ है भनेर गएको। अनि त्यसपछि त्यहाँ त म र पेसेन्ट मात्रै थियौँ नि, 2 मिनट 3 मिनटसम्म त ठिकै थियो, त्यसपछि अचानक भएको।